जुन पाइरहेकोमा अन्य मुलुकमा थप नै 49%, 47%, 26%, 38% होइन, त्यो 37% यस्तो खालको भइरहँदाखेरि नेपालले चाहिँ जम्मा 10% मात्रै चाहिँ एडिसनल भोग्नु परेको छ। त्यो चाहिँ पोजिटिभ मात्रै र त्यसलाई चाहिँ लाभकै रूपमा लिन सकिन्छ भन्न खोजेको हो। तर यो लाभ र लाभ लिने भन्दा नि यो लाभ भन्दा पनि हामी चाहिँ अरू मुलुकसँग हामीसँग अहिले यो 4-5 दिन मात्रै भयो यो चाहिँ न्युज आएको, अमेरिकी सरकारले डिसिजन गरेको। यो डिसिजन गर्दाखेरि थुप्रै बायरहरू चाहिँ हामीसँग सम्पर्कमा आइराख्नु भएको छ, यहाँ उद्योग लगाउनलाई कसरी गर्न सकिन्छ भनेर थुप्रै इमेलहरू, थुप्रै चाहिँ हाम्रा जुन चाहिँ यहाँका सदस्यहरूलाई चाहिँ काम बढाउने कुराहरू, अन्य हाम्रा मित्र राष्ट्रहरूमा भएका उद्योगहरूको केही मात्रामा यहाँ ल्याउने कुराहरू, यी कुरा गर्दा त बायर चाहिँ आकर्षित भएको देखियो नि। नेपालप्रति किन्ने मान्छे बायर आकर्षित भइदियो। आकर्षित हुनु भनेको चाहिँ स्वागतयोग्य मान्नुपर्छ, किनभने अस्तिसम्म चाहिँ हाम्रो सस्तो हुँदा पनि आएको थिएन। अहिले चाहिँ अरू मुलुकमा जहाँ चाहिँ मादागास्कार भयो, श्रीलङ्का भयो, बङ्गलादेश भयो, होइन, यो भियतनाम भयो, इटालीकै पनि चाहिँ मैले उ गरेको छु, इटाली भयो, यी मुलुकहरूमा पनि धेरै मात्रामा ट्यारिफ बढेको, एडिसनल ट्यारिफ बढेको र हाम्रो चाहिँ कम्पिटेटिभली 10% मात्रै, 10% मात्रै बढेकोले नेपाललाई चाहिँ यसले चाहिँ अरूको दाँजोमा चाहिँ हामीलाई कम्पिटेटिभनेस र हामी कहाँ चाहिँ काममा चाहिँ बायरहरू आकर्षित हुने भएर यसलाई चाहिँ स्वागत भन्न खोजेको। ट्यारिफ त हाम्रो पनि बढेकै छ। नेपाल सरकारले यसलाई जोगाइराख्नलाई हामीसँग भएको चाहिँ जुन सोर्सहरू छ त्यसलाई पनि चाहिँ परिचालन गर्नु पर्यो। हामीसँग यो ठुलो मात्रामा चाहिँ हाम्रो र मेटेरियलहरू, ती थुप्रो वस्तुहरू चाहिँ हामीसँग हाम्रो विभिन्न भूभागमा चाहिँ छन्। ती वस्तुहरूलाई पनि चाहिँ हामीले प्रयोगमा ल्याउनु पर्यो। हामी चाहिँ साइड ब्याकवर्ड लिङ्केजका उद्योगहरू यहाँ स्थापना गर्न पर्यो। सेजलाई चाहिँ सुविधा सम्पन्न बनाउनु पर्यो। लगानी आउँछ भने केही समयलाई चाहिँ हामीले करमै चाहिँ छुट दिने हो कि बाह्य लगानीलाई, यत्र वर्ष लगानी नहुँदा के भयो र, केही समयलाई करमै छुट दिएर लगानी भित्राउने हो कि त्यो हाम्रो उसमा चाहिँ आउने लगानी भनेको चाहिँ तपाईँको बजार सहितको निर्यात हुने खालको चाहिँ उद्योगहरू आउने हो र यहाँ एक पिस पनि यहाँ चाहिँ बिक्री हुँदैन र सबै निर्यात हुने भएर हाम्रो चाहिँ रोजगारीका अवसरहरू, त्यसै गरी चाहिँ हाम्रो अर्थतन्त्रका सूचाङ्कहरू धेरै चाहिँ बढ्ने देखिन्छ। आज हाम्रो टोटल निर्यात चाहिँ 1 खर्ब 57 अर्ब कि कति छ, त्यो त अमेरिकामा भएका जुन चाहिँ व्यवसायीहरू छन् एउटै कम्पनीले नि त्योभन्दा ठुलो चाहिँ व्यापार गरिराखेको आजको अवस्थामा त्यस्ता व्यक्तिहरू चाहिँ आकर्षित भएर उद्योग लगाउनु भनेको त त्यो राज्यको लागि ठुलो चाहिँ एचिभमेन्ट हो। हामीले त यो थप चाहिँ मान्छे पनि मगाएर काममा लगाउनु पर्ने, हाम्रो अहिले युवा चाहिँ पलायन भइरहेको अवस्थामा हामीले चाहिँ ती युवालाई पनि चाहिँ यहाँ सस्टेन गराउने र थप मान्छे पनि चाहिने जस्तो यसले अहिलेको उसले चाहिँ देखिन्छ निर्यातजन्य वस्तुहरूको उसले गर्दाखेरि। अहिले तयारी पोसाकमा हाम्रो चाहिँ लगभग लगभग 3 अर्ब, हाम्रो लगभग गएको सालमा चाहिँ 10 अर्ब जतिको निर्यातमा 4 अर्ब जतिको निर्यात चाहिँ अमेरिकी बजारमै भएको देखिन्छ होइन। त्यो चाहिँ धेरै नै बढ्न सक्छ। यो ट्यारिफ लाइनले बायरहरू एक्टिभ भएर यहाँ चाहिँ आकर्षित भएर आयो भने ठुलो मात्रामा त्यो बढ्ने देखिन्छ। र अन्य पनि जुन हामीले डक्च्यु पठाउँछौँ, त्यसै गरी विभिन्न सामान हस्तकला पठाउँछौँ, फेल्ट पठाउँछौँ, पस्मिना पठाउँछौँ होइन। म उद्योग वाणिज्य महासङ्घमा चाहिँ निर्यातै हेर्ने भएको भएर म केन्द्रीय सदस्य पनि हो, त्यहाँ निर्यात हेर्छु र यो सङ्घको चाहिँ अध्यक्ष भएको कारणले गर्दा त्यो विभिन्न वस्तुहरूमा जो चाहिँ हाम्रो निर्यात हुने सम्पूर्ण वस्तुहरू छन् सम्पूर्णले नै त्यो चाहिँ सुविधा पाउने हुन्। त्यही भएर यो चाहिँ हामीले चाहिँ यसको चाहिँ क्यास गराउनुपर्छ। इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हो कि करमा छुट दिएर हुन्छ कि लगानी ल्याएर हुन्छ कि, हाम्रो यसमा गर्नै पर्ने छुटाउने नहुने चाहिँ भन्सारको नीति। यो निर्यात र आयातलाई एउटै भन्सार नीति हुँदाखेरिमा समस्या परिरहेको छ। स्वचालित भन्सार नीति जुन चाहिँ बन्डेड वेयर हाउसिङबाट चाहिँ सामानहरू आयात हुन्छ र यहाँ बनेर चाहिँ निर्यात हुन्छ, त्यसलाई चाहिँ बन्डेड वेयर हाउसिङलाई चाहिँ स्वचालित मूल्य प्रणाली राख्यो भने धेरै बायरहरू चाहिँ आकर्षित हुने देखिन्छ। अस्ति 2 तारिकसम्म त कसैले नि फोन पनि गरेको थिएन, कोही बायर हामीसँग सम्पर्कमा पनि एकदमै कम थियो। तर 3 तारिकको चाहिँ डकुमेन्ट आउने बित्तिकै विभिन्न मुलुक के अरे अमेरिकाका बायरहरू हामीसँग आकर्षित भए, अरू मुलुकमा उद्योग भएका मान्छेहरू यहाँ आउनलाई चाहिँ भयो। त्यो पोलिसी अमेरिकी सरकारले चाहिँ जुन एउटा चाहिँ रेसिप्रोकल ट्यारिफ भनेर एउटा लागू गर्यो, त्यहीबाट चाहिँ आकर्षित भएर सिर्जित अवस्था हो अहिलेको। त्यही खालको अवस्थामा चाहिँ हाम्रो मुलुकले कसरी चाहिँ यसलाई रिफर्म गर्ने, कसरी क्यास गर्ने भनेर हरेक यसमा धेरै मेन चाहिँ भन्सार नीतिमै परिवर्तन गर्नुपर्छ। भन्सारलाई स्वचालित मूल्य प्रणालीमा लानुपर्छ, स्वचालित भन्सार नीतिमा लानुपर्छ। बजेटमा सेजमा चाहिँ सुविधा सम्पन्न बनाउने, विदेशी लगानी आउँछ भने केही समयलाई चाहिँ ऊ लिने, विदेशी लगानीबाट आर्जित सम्पत्तिलाई चाहिँ लैजानलाई चाहिँ उ गर्ने, यहाँको चाहिँ इन्फ्रास्ट्रक्चरदेखि विभिन्न चिजहरूमा हामीले चाहिँ अब यो अहिले बिमस्टेक बैठकबाट म पनि फर्केको हो। त्यहाँ चाहिँ समुद्री पहुँचका कुराहरू पनि यो बिमस्टेक राष्ट्रहरूले चाहिँ समुद्री पहुँच चाहिँ सजिलै चाहिँ प्रयोग गर्नुपर्ने भन्ने मुद्दा पनि उठेको छ, कनेक्टिभिटीका मुद्दाहरू उठेको छ। यी सबैलाई चाहिँ एक साथमा लिएर सरकारले आफ्नो मुलुकले दिन सक्ने मुलुकले गर्छ, नसक्ने नेबरहुड कन्ट्रीहरूसँग मिलेर यसको लाभ लिएर चाहिँ अगाडि बढ्न सक्छ। र सङ्घले पनि यो विषयमा गम्भीर ध्यान आकर्षण भएको छ यो अहिलेको विषयमा। र किनभने विभिन्न मुलुकबाट चाहिँ यसको चाहिँ इन्क्वायरीहरू जुन चाहिँ हामीलाई चाहिँ तारन्तार चाहिँ विभिन्न कुराहरू आइरहेको भएर हामी यसमा लागि नै राखेको छौँ। यसबाट केही न केही निकट भविष्यमा राम्रो कुराहरू रिजल्ट आउन सक्छ। तर यो बढ्न त कर त के अरे ट्यारिफ त बढेको हो, भन्सार दर त बढेको हो, बढ्दा पनि अरू मुलुकको दाँजोमा हामीलाई कम लगाइदियो, त्यसले गर्दा यसलाई चाहिँ फाइदाको रूपमा हामीले लिनुपर्ने अवस्था चाहिँ आजको अवस्था हो।